होइन, देशमा जनतामा युवा पुस्तामा विशेष गरी यो देशप्रतिको लगाव होस् भनेर +2 गरिसकेपछि अनिवार्य रूपमा विद्यार्थीले 6 महिना सैनिक तालिम लिनुपर्छ भन्ने कुरामा हामी जोड गर्नेछौँ। किनभने त्यो कुरा नगरिकन उसलाई थाहा हुँदैन, देश नै थाहा हुँदैन। हाम्रो युवालाई माटो चिनाउनुपर्छ, हाम्रो युवालाई हाम्रो ढुङ्गाको कथा सुनाउनुपर्छ, हाम्रो युवालाई हाम्रा तपाईँको चाहिँ वीर वीराङ्गना हाम्रा पुर्खाहरूले कसरी यो देश बचाए भन्ने कुराहरू पढाउनुपर्छ र यो देशको मायासँग जोड्नुपर्छ। होइन भने हाम्रा छोराछोरी अमेरिका जान्छन् फर्केर आउँदैनन्, अस्ट्रेलिया जान्छन् फर्केर आउनेवाला छैन, युके गएर उतै बस्छन्, जापान गएर उतै बस्छन्, सबै पलायन हुन्छन्, यो देशमा कोही पनि हुनेवाला छैन पछि गएर। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी नै छैनौँ भने यो देश रहन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देश रहिराख्नुपर्छ। यो देशका प्रकृति, यो देशका संस्कृति, यो देशका विभिन्न खालका चाहिँ नि हाम्रा सांस्कृतिक निधिहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अब स्थानीय एजेन्डाहरूमा म अलिकति आउँदाखेरि अब थुप्रै अरू पनि छन्, तर समयको कारणले गर्दाखेरि मैले सबै जानकारी गराउन चाहिनँ। स्थानीय एजेन्डामा आउँदाखेरि नडादेखि धरानसम्मको बाटो, सर्दु पारीपट्टिको, धरानदेखि कालाबन्जारको बाटो, सर्दु वारीपट्टिको, हरियाली धरानदेखि तपाईँको छैन हरियाली हुँदै रसातालतिर जाने बाटो, यो तिनवटा बाटो हामी बनाउनेछौँ है। हर्क साम्पाङ झुटो बोल्दैन। यो मैले पर्चा दिएको हात पुस्नलाई, पसिना पुस्नलाई दिएको पर्चा होइन। यो अनुसार काम गरिन भने, हाम्रो श्रम संस्कृतिले काम गरेन भने हामीलाई मुद्दा लगाउनु है। यो राखिराख्नु, यो त्यो दस्तावेजको अंश हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कचाकुचुक पारेर नफाल्नु, यो राखिराख्नु। यो अनुसारको देश हामीले बनाएनौँ भने, यो अनुसारको काम गरेनौँ भने भोलि हामीलाई प्रश्न गर्नुहोस्, भोलि हामीलाई विरोध गर्नुहोस्, भोलि हामीलाई तपाईँको चाहिँ नि यहाँहरूले मुद्दा लगाउँदाखेरि पनि हुन्छ। यहाँहरू सबैजनालाई यो दस्तावेजको अंश सम्हालेर राख्नको लागि अनुरोध गर्न चाहन्छु। हाई टेन्सन लाइनको समस्या, धरानमा हाई टेन्सन लाइनको समस्या छ। विद्युत प्राधिकरण धरान उपमहानगरपालिकाको अन्डरमा छैन, उसले मान्नुपर्छ भन्ने छैन। हामीले यो जथाभावी तपाईँको चाहिँ नि होइन हुन्छ भनेर विभिन्न खालका निवेदन लाउँदाखेरिसम्म फालिदिएको कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाई टेन्सनमा वर्षेनी मान्छेहरू घाइते भइराखेका छन्। ठुल्ठुलो तपाईँको धनकुटातिर जाने यस्तो ठुल्ठुलो बिजुलीको तपाईँको चाहिँ हाई भोल्टेज लाइनहरू छन्, घरको धुरीधुरीमा छ, छेउछेउमा छ, विद्युत सर्ट भएर आगजनी भएको भइराखेको छ, करेन्ट लागेर मान्छे मरिरहेको छ, घाइते भइराखेका छन्। त्यो हाई टेन्सन लाइनलाई हामीलाई जिताउनुहोस्। हामी तपाईँको चाहिँ के गर्छौँ भन्दाखेरि हामी व्यवस्थापन गर्छौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। मैले स्थानीय तहको चुनाव लड्दै गर्दा मैले तपाईँको लेखेको कुराहरू मैले पुरा गरेँ, त्यो अनुसारको काम गरेँ। त्यस्तो मान्छे भएको कारणले यो गफ होइन, प्रतिबद्धता हो, वास्तविक र सच्चा प्रतिबद्धता हो। सर्दु जलाधारको सीमाङ्कनको विशेष पहल हामी गर्नेछौँ। मैले अघि भनिसकेँ, सर्दु जलाधारको सीमा कति हो, कहाँ हो भन्ने कुरा थाहा नभएर डल्लै तपाईँको छैन बाँझ 9 क के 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 भनेर सबै 0 पोइन्टसम्म रोका गरेर राखेको छ। त्यस्तो तरिकाले चल्दैन। त्यसो भएको कारणले गर्दाखेरि केन्द्रबाट जस्तै एउटा ताला हुन्छ, तालामा एउटा चाबी लगाएर हामी खोल्छौँ। जुन तालाले तपाईँको लगाएको हो, बन्द गरेको हो, त्यही चाबी तपाईँको छैन चाहिन्छ खोल्नलाई। त्यस्तै यो इस्यु भनेको केन्द्रको इस्यु हो, पालिकाले समाधान गर्न सक्दैन। त्यसो भएको हुँदाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हामी केन्द्रमा पुगेर यो समाधान गर्छौँ। हाई टेन्सनको र सीमाङ्कनको सर्दु जलाधार सीमाङ्कनको कामको समस्या समाधान गर्छौँ। सुकुम्बासी समस्या समाधानको बारेमा है हामी सचेत छौँ। यो देशमा सधैँ सधैँ मान्छेले चाहिँ सुकुम्बासी भएर बाँच्नु पर्दैन है। अब यो देशमा बाँच्न पाउने अधिकार, बसोबासको अधिकार पनि होला नि त यो देशमा, छैन? हो, घाँस बाँस कपास भन्छ। घाँस भनेको भात होला, बाँस भनेको बस्ने ठाउँ होला नि त। अनि बस्ने ठाउँ चाहिँ दिँदै नदिने है भनिसकेपछि त्यो तरिकाले हुँदैन भनेर यसको समस्या समाधान गर्ने कुरा पनि म बाचा गर्न चाहन्छु। धनी पूर्जा वितरणको तपाईँको चाहिँ कार्यहरू होइन, त्यसमा चाहिँ विशेष कार्यहरू हामी गर्नेछौँ। सप्तकोशीको पानी, कालो चस्मा लाउनेले पनि भनेको थियो, मैले सप्तकोशीको पानी लिएर खुवाउँछु भनेको हो। अब तपाईँहरूलाई सोध्नु मन लागेको होला किन त्यो चाहिँ पुरा नगरेको भन्दाखेरि सप्तकोशी धरानभित्र पर्छ, बराह क्षेत्रमा पर्छ, बराह क्षेत्रको पनि होइन त्यो है। त्यो सप्तकोशीको पानी लिएर खुवाउनका लागि धरानको बजेटले भ्याउँदैन, सम्दातालाई सहयोगीलाई उठाएर गरेर पनि हुँदैन, निकै ठुलो खर्च लाग्छ। त्यसो भएको कारणले मैले जितेको दिनदेखि सिंहदरबार धाएँ है।
मन्त्रीलाई पढाउँदा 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 नयाँ मन्त्री आउँछ, फेरि त्यसलाई पढाउँदा फेरि त्यो जान्छ, अर्कोलाई पढाउँदा पढाउँदा हैरान, टिचरै भएँ, टिचरै भएँ। अनि तपाईँको चाहिँ एउटा होइन, एउटा मन्त्री आयो है, मेरै अफिसमा आयो राजेन्द्र राई भन्ने, अहिले एमालेबाट धनकुटाबाट ढाँट्दैछ होला त्यो मान्छे, महाको ढाँट रहेछ। 15-16वटा तपाईँको चाहिँ क्यामेराको अगाडि के भन्यो भने मैले 5 अर्ब 74 करोड पैसा लगाइदिएँ, ल ढुक्क हुनुहोस् भन्नुभयो है। मैले पनि मिठो चिया खुवाएँ, कति खुसी होइन, आहा ल अँगालो सङ्गालो माऱ्यो, भरे गएको त 20 लाख पो राखिदिएको रहेछ। होइन, गन्ती पनि आउँदैन कि के हो, यसो हिसाबहरू त सिक्नु नि नेता भएपछि। हत्तेरी हो, कस्तो कस्तो मान्छेहरू नेता भएर छ क्या। अब 20 लाखलाई चाहिँ 5 अर्ब 74 करोड भनेर चिज के अरे तपाईँको बुझिरहेको छ उसले। ढाँट्ने मान्छे हो त्यो मान्छे। धनकुटालाई म भन्न चाहन्छु, त्यस्ता ढाँटलाई जिताउने होइन। त्यत्रो मिडियाको छेउमा ढाँट्नुहुन्छ। अनि अर्को फेरि त्यो गइसकेपछि अर्को मन्त्रीलाई ढोक्दा ढोक्दा बाबा के गर्छ, वास्तै गर्दैन। मेरो पालो एउटा गाग्री बोकेर एक्लै गएँ है, टुङलुङ टुङलुङ गएको, ए टुङलुङ टुङलुङ त यस्तो भयो हौ, म टुक टुक गएको, टुक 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 गएको है, टुक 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 गएको त 1000 जना प्रहरी राखिराखेको छ केपी ओलीले भित्र बिचरा, एकजनालाई पक्रिनुलाई 1000 प्रहरी, 1 लाखै राख्नु नि त, यति धेरै त प्रहरी त्यहाँभित्र त, एक्लै छु है म चाहिँ। त्यसो गरी गरी तपाईँको पानी माग्न गएको, केपी ओलीले भेट्दैन अरे। अनि मेरो पालो इन्टरभ्यू दिएको, अब भोलि पर्सि भेट्ने भनेर भन्ने है भनेर समाचार आयो। अब चाहिँ म बिजी छु, उतै पठाइदिनु भन्दै प्रधानमन्त्रीलाई क्या, केपी ओलीलाई है। केपी ओली भन्ने मान्छे चाहिँ कस्तो मान्छे पनि भने धरान आएर धराने जनतालाई गाली गर्ने मान्छे पनि होइन। यस्तो हर्क साम्पाङ त मेयर छानेर हुन्छ, हाम्रो छान्नु पर्थ्यो, म पानी खुवाउँथेँ अरे। उसको मेयर छानेको भए चाहिँ पानी खुवाउने भन्नुको मतलब जनताले जसलाई चुने उसलाई जनप्रतिनिधि मान्नुपर्छ पर्दैन लोकतन्त्रमा है। त्यस्तो खालको विभेदकारी मान्छे पनि हो है त्यो मान्छे, फेरि त्यसरी पनि सम्झना आयो। अनि त्यो पानी तपाईँको छैन लिएर खुवाउनका लागि मैले पुरा गरेँ। जसपा कि के जति भन्ने पार्टी अहिले त फेरि अर्कोतिर गएछ, पार्टी त फेरि थुप्रो चेन्ज गर्छ साथीहरूले। त्यो मान्छेले यहाँ आएर मलाई भेट्नु छैन, सरकारलाई यसमा सरकारलाई भेट्ने होला नि त। उद्योग वाणिज्य सङ्घमा चिया पसलमा भाषण गरेछ, 5 अर्ब पैसा लिएर आएको, मेयर त भागिन्छ, मलाई अब के गर्ने, मान्दैन भेट्नु भनेछ। जबकि त्यो पानीको ट्याङ्की बनाउनका लागि वनले रोकिराखेको छ, अब ट्याङ्की बनाउने ठाउँ छैन, थाहा छैन, के छैन है। अनि उसले दिन खोजेको चाहिँ ऋण रहेछ। फेरि धरानलाई मैले ऋण बोकाइनँ। धरानी दाजुभाइ दिदीबहिनीहरूले ताली बजाउनु पर्छ क्या। ऋण बोकाउन चाहेको भए, मैले चाहेको भए ऋण बोक्नुहुन्थ्यो। 6 अर्ब भनेको 600 करोड ऋण हो। त्यो वसुल उपर गर्नका लागि 500 रुपियाँ तिर्दै गरेको ट्याक्स 5000 बनाएर भए पनि तिर्नु पर्थ्यो। ऋणबाट ऋण मागेको हो र त्यत्रो 3 वर्ष मैले त राष्ट्रिय बजेट पो मागेको त। अनि राष्ट्रिय बजेट चाहिँ कहिले पनि नदिने धरानलाई है, धरानलाई राष्ट्रिय बजेट कहिले नदिने है। 30 लाखको बाटो, 5 लाखको बाटो, 8 लाखको बाटो यस्तो दिएर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हर्क साम्पाङ त्यहाँ जानुपर्छ। मै त्यहाँ गएर लिएर आउँछु, मै त्यहाँ गएर लिएर आउँछु। यो मेरो पहिलो एजेन्डा हो। कसम यो माटोको झुट बोल्दिनँ है। मलाई त्यहाँ पठाउनुहोस्। हाम्रो श्रम संस्कृतिको सरकारले सप्तकोशीको पानी लिएर खुवाउँछ। कुरा बुझ्नुभयो नि, झुटो बोल्दैन यो मान्छे, कमिसन पनि खाँदैन। फेरि यहाँ त त्यस्तो रहेछ नि त, 2 अर्ब कति करोड के अरे 29 लाख कि कतिको त यहाँ पनि तपाईँको आयोजना फेल भएको होइन। 5 इन्चको पाइप लाउने भनेकोमा 3 इन्चको लाउँदो रहेछ होइन, 5 इन्च पिच गर्ने भन्ने ठाउँमा 2 इन्चको लाउँदो रहेछ। मान्छेलाई के थाहा, कसैलाई के थाहा हुन्छ त्यो चिज है। यो कुरा त म पनि मेयर भएर मात्रै थाहा पाएको। अब जस्तै यहाँ बाटो बन्छ होइन, इस्टिमेट भन्छ है, इस्टिमेट भन्छ कि माल मिटरमा घपला गर्छ कि यिनीहरूले होइन। 5 सुते रड लाउने ठाउँमा 3 सुताको मात्रै लाउँछ। तर तपाईँलाई के थाहा, तपाईँलाई के थाहा, मलाई त थाहा थिएन। आन्दोलनकारी भएर निकै आन्दोलन चाहिँ गरिन्थ्यो, मलाई त्यो थाहा थिएन। टेक्निकल अडिट नगरिकन हुँदैन। धरान उपमहानगरपालिकामा तपाईँको चाहिँ नि होइन पानीको वेल थप्नुपर्छ भनेर मैले प्रदेश सरकारलाई पनि धाउँदा धाउँदा गरेर 3टा वेल खनेको छु। त्यो 3टा वेलको टेक्निकल अडिट गरौँ न भनेको मान्दैन। पानी हेर्नु गएको धमिलो पानी दिनभरि आएको आएकै गर्छ, दुईटाबाट आउँदैन।
टेक्निकल अडिट नगरी नजोड्नु भनेर मैले चाहिँ जोडिनँ। अहिले तपाईँको चाहिँ हाम्रो उपमेयरले जितेको त उपमेयरै हो नि, अब अहिले कार्यभाग छ होइन, यस्तो उस्तो भनेर चाहिँ तपाईँको राजनीतिक खपतको लागि बोलिहिँडेको देख्छु। टेक्निकल अडिट भनेको सबभन्दा ठुलो कुरो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोर नमान्नु होला। श्रम संस्कृतिले, तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। यहाँ म चाहिँ यो हो यो हो नभन्नुहोस्, श्रम संस्कृतिमा आउनुहोस्। तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदाताले सबै योजनाको तपाईँको छैन अब अनुगमन गर्नुपर्छ। देशैभरि अनुगमन गर्नका लागि म निर्देशन दिन चाहन्छु, म सल्लाह दिन चाहन्छु। हाम्रो पैसाले बनेको बाटो, कोही मान्छे बाटो भएर हुँदैन। बाटो बन्दैछ भने सोध्ने, इन्जिनियर को हो यहाँ भनेर सोध्ने है, अनि इस्टिमेट हेरौँ न भन्ने, कति इन्चको लाउनु खोजेको। अस्ति म तपाईँको चाहिँ कटारी जाँदै गरेको, धुलोमा गर्दै रहेछ यो त्यो तपाईँको पिच त, इन्जिनियर छैन है। अब त्यो तपाईँको चाहिँ के अरे ज्यामी मान्छेसँग म बाजेर भयो, पत्ता लगाएँ कहाँ कहाँको सडक डिभिजनलाई फोन गरेर, अनि भरे भनेको पछि अलिकति त्यसपछि त हा हा who who भयो अरे भन्दै सुने। हामी सचेत बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हाम्रो खुन पसिनाले बनेको बजेट एक एक पैसा सदुपयोग हुन्छ श्रम संस्कृतिको सरकारमा है। 6 अर्बको पैसा लाग्छ भनेको छ, 6 अर्ब नलाग्न सक्छ है। सप्तकोशीबाट पानी ल्याउनलाई 6 अर्ब नलाग्न सक्छ। डिजाइनमा चाहिँ त्यस्तो बनाएर 3 अर्ब चाहिँ यस्तो हान्नु खोजेको कि भए है। अनि त्यो पैसा नलिँदाखेरि यहाँ थुप्रै मान्छे रिसाए, कोही चाहिँ अलिक नबुझेर पनि रिसाएछन् होइन। हेर आउन आँटेको, आउन आँटेको, ऋणमा किन लोभिएको भनेको क्या। त्यसले गर्दाखेरि सप्तकोशीको पानी राष्ट्रिय बजेटबाट हामी लिएर खुवाउँछौँ। बीपी अस्पताल सुधारको लागि हाम्रो पहल हुन्छ है। तपाईँहरूले जिताएर पठाउनुहोस्, हाम्रै सांसद त्यहाँको तपाईँको स्वास्थ्य मन्त्री हामी बनाउँछौँ है। हाम्रै सांसदलाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ। बीपी अस्पताल तपाईँको छैन एक खालको माफिया तपाईँको तन्त्रमा भुलेको त्यो अस्पतालमा हाम्रो सुधार हुन्छ। बीपी अस्पतालको प्रयोगकर्ता को तपाईँलाई थाहा छ है? धरानका अलिक पैसा हुने मान्छेले बीपी अस्पतालमा उपचार पनि गर्दैन है। गरिब दुखीले सोलुखुम्बु, तेह्रथुम, ताप्लेजुङ लगायतका मान्छेहरू चाहिँ त्यहाँ आएर गर्ने, कहिले पनि बेड हुँदैन, हुन्छ आइसियुमा हुँदैन। कहिले कहिले बिचरा गरिब दुखीले मलाई भन्ने, मैले फोन गर्नुपर्ने त्यहाँनिर है, कता हो कता, कता हो कता होइन। यो देशको गरिब दुखीको स्वास्थ्य उपचार हुनुपर्छ कि पर्दैन? नेतै हुनुपर्ने त उपचार गर्नलाई। नचाहिने नचाहिने कुरा। म तपाईँलाई के भन्छु भने हर्क साम्पाङ बिराम भयो भने म विदेशमा गएर उपचार गराउँदिनँ है। तपाईँहरूको ट्याक्सबाट उठेको पैसा विदेशमा गएर सिङ्गापुरमा उपचार गराउँदैछ अरे, जर्मनीमा गएर उसले चाहिँ नि हेल्थ चेकअप गराएर भन्ने न्युज सुन्नुहुने छैन होइन। म झुटो बोल्दिनँ, माटोको कसम आमाको कसम खाएर बोल्छु। तपाईँहरूलाई स्मरण हुनुपर्ने हर्क साम्पाङ मात्रै त्यस्तो एउटा मान्छे हो जो विदेश गएर पैसा लिएर आउँछ होइन। धरानको विकासको लागि 5 करोड 29 लाख रुपियाँ पैसा लिएर आएको हो कि मैले? कुन चाहिँ नेताले पैसा लिएर आउँछ? पोरपरा प्रचण्ड घुमेर आउँदाखेरि 74 करोड सकियो भन्ने आयो, केपी ओली घुमेर आउँदाखेरि 5 करोड कति सकियो भन्ने आयो। खालि पैसा सकाएर आउने। त्यो 5 करोड पैसाले गाउँमा जाने बाटो बनाउँदाखेरि खेर जान्छ? गरिब दुखीले चाहिँ नि पढ्ने विद्यालय बनाउँदा खेर जान्छ? त्यो बीपी अस्पतालको तपाईँको चाहिँ नि बेहाल स्थिति छ, त्यसलाई हामी सुधार्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नगर अस्पतालको निर्माण गर्नेछौँ र प्रभावकारी सञ्चालन हुनेछ। धरान उपमहानगरपालिकामा नगर के अरे तपाईँको अस्पताल भएको ठाउँलाई पनि बीपीले लगिदिएको छ, त्यो सारा कुराहरू समाधान गर्छौँ, त्यहाँ पनि कुराहरू हाम्रो सुधार हुनेछ। हाम्रा पुल पुलेसाहरू होइन, आवश्यकता अनुसार पुल पुलेसाहरू हामी बनाउनेछौँ, मोटरेबल पुलहरूको निर्माण हुनेछ। धरान उपमहानगरपालिकामा मात्रै नभएर अन्य पालिकाहरूमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि ल्यान्डफिल साइट छैन, काठमाडौँमै छैन। बञ्चरे डाँडामा लगेर खालि थुपार्दो रहेछ। बञ्चरे डाँडाको उहाँहरूको बिचरा के भन्ने है, साह्रै माया लाग्छ हौ म त सम्झिँदा। नाक कस्तो भइराखेको होला है, केही सुन्छ कि त्यहाँको? अब त्यो जहिले फोहोर फोहोर व्यवस्थापनमा हामी ल्यान्डफिल साइटहरू निर्माण गर्नेछौँ भन्नुको मतलब। बराह क्षेत्र, विजयपुर, विष्णु पादुका, सुम्निमा पारुहाङ, रामधुनी लगायतका धार्मिक पर्यटनहरूलाई जोड्ने बाटो हाम्रो सर्किट बन्नेछ, पिच बनाएर देखाउनेछौँ। हर्क साम्पाङ झुटो बोल्दैन।
भ्रष्टाचार पनि गर्दैन, झुटो पनि बोल्दैन भनेपछि विकास हुन्छ। यति बुझ्नुहोस्। साह्रै विकासले पुगेन भने अलिकति पैसा लिएर आउँछु, काम गर्न आउनुहोस् है भन्छु, तपाईँहरू आउनुहुन्छ है? काम नाथे त म यति गराउँछु कि पूर्वदेखि पश्चिमसम्म काम मात्रै काम मात्रै हुन्छ है। क्यारम बोर्डको गोटीहरू रिसाओस् न, लुडोको गोटीहरू रिसाओस्, कहाँ गयो हामीलाई खेल्ने भाइहरू है, आउँदैन त होइन, हो कि न भन्नु न? क्यारम बोर्ड र लुडोको गोटीहरू रिसाउनेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विद्यालयहरूको, पार्कहरूको र प्राकृतिक चिकित्साहरूको तपाईँको चाहिँ निर्माण र स्थापना र सञ्चालन हामी गर्नेछौँ। खेलकुदमा जोड दिनेछौँ, कला साहित्य र सङ्गीतमा जोड दिनेछौँ। जनताको भावना, आवश्यकता र चाहना अनुरूप जनताको समस्याहरू नै हाम्रो एजेन्डाहरू हुन्। यहाँ भनेका कुराहरू सबै everything, this is not everything, यो सबै कुरा मैले भन्न भ्याएको छैन, सम्पूर्ण कुरा यति नै रहेछ भन्ने कुरा होइन, थुप्रै छन्। त्यो कुरा पढ्दै जाँदाखेरि रात पर्छ, ढिलो भइराखेको अवस्था पनि भएको कारणले गर्दाखेरि म छिटो छिटो बोल्नु परिरहेको छ। हामी जनताको गाउँ गाउँमा आउँछौँ, ठाउँ ठाउँमा आउँछौँ र समस्याको सूची बनाउँछौँ। यहाँ विभिन्न ठाउँका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, म मेरो ठाउँमा आउँछु, सूची बनाउँछौँ र त्यो सूची अनुसार तपाईँको चाहिँ समस्यालाई प्राथमिकीकरण गरेर हामी समाधानको बाटोमा जानेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यी कुराहरू हाम्रा स्थानीय एजेन्डामा रहेको, मेरो क्षेत्रको स्थानीय एजेन्डामा रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धैर्यताका लागि धन्यवाद दिन चाहन्छु, साथ सहयोगका लागि धन्यवाद दिन चाहन्छु। अब यस्तो देश बनाउनुपर्छ जुन देशमा हाम्रो छोराछोरीको भविष्य होस्, जुन देशमा हामी नेपाली भएर सगौरव बाँच्न पाऊँ, जुन देशको मान्छे विदेश जाँदाखेरि हाम्रो पासपोर्ट देख्ने बित्तिकै हामीलाई हेला र होचो छिछिरो दूर दूर गर्ने चलनको अन्त्य भएको होस्। त्यस्तो देश बनाउने हो भने अब नयाँ युगकै सुरुवात हामीले गर्नुपर्छ। पुरानो कुरालाई टालटुल गरेर चलाएर हुँदैन, अब नयाँ नै आउनुपर्छ। नयाँहरूको पनि नयाँ, विचारहरूको नयाँ, व्यवहारहरूको नयाँ, हामी सबैजनाको तपाईँको चाहिँ नयाँ भनेकै श्रम संस्कृति रहेको र श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो रहेको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। चुनाव चिन्ह अञ्जुलीको माटो, दुईवटा मतपत्र, एउटा प्रत्यक्ष, एउटा समानुपातिक, दुवैतर्फ तपाईँहरूले चुनाव चिन्ह माटोमा एक छाप मात्रै हाल्नुपर्छ। यसपालिको चुनाव चिन्हमा, यसपालिको मतपत्रमा दुई तिन ठाउँ स्थानीय चुनाव जस्तो होइन, एक ठाउँ मात्रै चुनाव चिन्ह माटोमा भोट हालेर मसिन लतपतिने गरी नभएर अलिक सुरक्षित तरिकाले पट्याएर हालिदिनु होला। यो देशको भविष्य र भाग्य कोर्ने कुरा, यो देशलाई बचाउने कुरा, यो देशको राष्ट्रिय स्वाभिमान, यो झन्डाको शान बचाएर राख्ने कुरा, त्यसको प्रतिबद्धता र त्यसको जिम्मा हर्क साम्पाङ र हर्क साम्पाङको समूह र श्रम संस्कृति पार्टीले लिनेछ भन्दै यहाँहरू सबैजनालाई हार्दिक नमन गर्दै, हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैबाट म बिदा हुन्छु। यति भन्दै यहाँहरू सबैजनालाई हार्दिक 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 अनुरोध पनि गर्दै यहाँहरू सबैजनाबाट म बिदा हुन्छु। जय माटो, जय देश। जय माटो, जय देश। जय माटो, जय देश। धन्यवाद, नमस्ते।
धन्यवाद हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यू, उहाँले भन्नुभयो।